हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सरकारको नेतृत्व लिने बारे माओवादीमा ठुलै कलह, प्रचण्ड हैरान, काजी मक्ख। माओवादीका नेता नारायण काजी श्रेष्ठलाई किन अचानक ओलीको माया लाग्यो, गर्न थाले यति ठुलो प्रशंसा। जसपाको महन्त ठाकुर पक्षलाई अन्तरिम आदेश दिन सर्वोच्चले अस्वीकार गर्यो। स्थानीय तहलाई प्रदेश मातहत राख्ने गठबन्धनको कुरामा साथ दिँदैनौ योगेश भट्टराई। माओवादी केन्द्रमा मन्त्री बन्नेको दौडधुप, यदि मन्त्री नपाइए आत्महत्या गर्ने सम्मको धम्की। एकाएक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई निकै ठुलो झड्का, माधवकुमार नेपालले नयाँ पार्टी खोल्दै र देउवा सरकारको एक महिना नबित्दै गठबन्धन सरकारमा निकै ठुलो भुइँचालो, देउवा सरकार ढल्ने सम्भावना। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। आधिकारिकता विवादमा सर्वोच्च अदालतले जनता समाजवादी पार्टी जसपाका नेता महन्त ठाकुर पक्षको निर्वाचन आयोगले निर्णय विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आयोगले अध्यक्ष उपेन्द्र यादव समूहलाई पार्टीको आधिकारिकता दिएपछि नेता ठाकुर पक्ष अदालत पुगेको थियो। नेता ठाकुरले दायर गरेको रिटमा न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। निर्वाचन आयोगले साउन 11 गते जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिइसकेको छ। यसअघि ठाकुर 15 गते सर्वोच्च अदालत गएका थिए। रिटमा निर्वाचन आयोग समेतलाई विपक्षी बनाइएको छ। जसपाको 51 सदस्यीय कार्यकारिणी समितिमा 34 जना अध्यक्ष यादव पक्षमा उभिएपछि आयोगले आधिकारिकता दिएको थियो। नेता ठाकुर पक्षमा जम्मा 16 जना मात्रै रहेका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको आज 22 दिन पुगेको छ। तर प्रधानमन्त्री देउवाको मुख्य साझेदार दल माओवादी केन्द्रले अहिलेसम्म पार्टीको तर्फबाट सरकारको नेतृत्व कसले गर्ने भन्ने टुङ्ग्याउन सकेको छैन। पार्टीको तर्फबाट सरकारको नेतृत्व गर्न माओवादीभित्र नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा र अर्थमन्त्री जनार्दन शर्माले दावी गर्दै आइरहेका छन्। तीनजना नेताहरूले सरकारको नेतृत्वका लागि आआफ्नो शर्तसहित दावी बढाएका हुन्। माओवादी केन्द्रका प्रचण्ड पक्षका दोस्रो नेता नारायण काजी श्रेष्ठले उपप्रधानमन्त्री सहित सरकारमा दावी गरेका छन्। श्रेष्ठले माओवादी पार्टी काङ्ग्रेसको हाराहारीको दल भएकाले पनि वरिष्ठ नेताले पार्टीको नेतृत्व गरेर जानुपर्ने अडान राखेका छन्। उनले आफूमाथि बारम्बार अन्याय भएकाले पनि यो अवसर आफूले पाउनुपर्ने अडान राखेका छन्। तर निर्वाचन हारेर पनि संसद छिर्न पाएका श्रेष्ठले कसरी आफूमाथि अन्याय भएको भन्ने चाहिँ खुलाएका छैनन्। श्रेष्ठसँगै पार्टीको तर्फबाट सरकारको नेतृत्वमा पूर्व सभामुख कृष्णबहादुर महराले पनि लबिङ गरेका छन्। उनले केपी शर्मा ओलीले आफ्नो राजनीतिक भविष्य समाप्त गर्न लागेको भन्दै राजनीतिक भविष्यको रक्षाका लागि पनि यो अवसर आफूले पाउनुपर्ने अडान राखेका छन्। सभामुख हुँदा आफ्नै कर्मचारीको कोठामा पुगेर यौन दुर्व्यवहार गरेको आरोपमा महरा सभामुखबाट पदमुक्त भएका थिए। उनलाई सोही मुद्दामा जेल समेत चलान गरिएको थियो। उनलाई उक्त मुद्दामा उच्च अदालतले सफाई दिइसकेको छ। महराले सत्ता यात्रा मार्फत आफ्नो गुमेको साख फिर्ता गर्न चाहेको भन्दै प्रचण्डलाई दबाब दिएका छन्। तर दुवै नेताहरूको दावी अस्वीकार गर्दै अर्थमन्त्री जनार्दन शर्माले आफूले सरकारको नेतृत्व गर्न पाउनुपर्ने अडान राखेका छन्। सरकारमा रहँदा आफ्नो तर्फबाट पार्टीलाई कुनै क्षति हुन नदिएको र पार्टीको इज्जत बढाएको भन्दै उनले यो अवसर आफूले पाउनुपर्ने अडान राखेका हुन्। दर्शकबिन त्यसगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्यले आफूलाई जबरजस्ती हटाइए अदालत जाने चेतावनी दिएका छन्। बुधबार जमल स्थित एक होटलमा पत्रकार सम्मेलन गर्दै कार्यकारी निर्देशक शाक्यले आफूलाई असक्षम भनेर हटाइए सह्य नहुने र त्यसका विरुद्ध अदालत जाने ठाडो चेतावनी दिएका हुन्। तर सम्मानपूर्वक वैकल्पिक जिम्मेवारी पाएको अवस्थामा भने सोच्न सकिने उनको भनाइ छ। उनले भने, मलाई असक्षम भनेर हटाइए मलाई सह्य हुने छैन, त्यस विरुद्ध अदालत जानेछु।
सम्मानपूर्वक वैकल्पिक जिम्मेवारी आएको अवस्थामा भने सोच्नेछु। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा ऊर्जा मन्त्री पम्फा भूषालले शाक्यको राजीनामा मागेको कुरा सार्वजनिक भएपछि उनले भने आफूलाई राजीनामाको दबाव अहिलेसम्म नआएको बताएका छन्। सरकारले कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा ल्याउने तयारी गरेपछि शाक्यले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। घिसिङलाई प्राधिकरणमा ल्याउने बारे देउवाले मंगलबार ऊर्जा मन्त्री पम्फा भूषाललाई बोलाएर आवश्यक तयारी गर्न निर्देशन दिएका थिए। दर्शकबिन, त्यसैगरी उता भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा नेपाली काङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालय सानेपामा नाराबाजी भएको छ। एमसीसी राष्ट्रघाती भएको र यसलाई पास गर्नु देश बेच्नु सरह भएको भन्दै आज पार्टी कार्यालय भित्रै प्रदर्शन भएको हो। एमसीसी विरुद्ध पछिल्लो समय चर्को आवाज उठिरहेको बेला अभियन्ताहरूले नाराबाजी गरेका हुन्। उनीहरूले एमसीसी खारेज गर, नेपाली काङ्ग्रेस मुर्दाबाद, शेरबहादुर देउवा मुर्दाबाद लगायतका नाराहरू लगाउँदै ज्ञापन पत्र समेत बुझाएका छन्। ज्ञापन पत्र बुझाउँदै राष्ट्रघाती कदम नचाल्न शेरबहादुर देउवा सरकारलाई आग्रह समेत गरेका छन्। पछिल्लो समयमा शेरबहादुर देउवा सरकार आए लगतै सरकारले मन्त्रीपरिषद विस्तार लगतै एमसीसी पास गर्ने निर्णय गरेको छ। दर्शकबिन, त्यसैगरी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको मृगौलाको सफल प्रत्यारोपण भएको छ। केही समयदेखि भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचार गराइरहेका पूर्व प्रधानमन्त्री खनालको आज बुधबार मृगौलाको सफल प्रत्यारोपण भएको हो। खनालको एपोलो अस्पतालका सर्जक डा सन्दीप गुलेरिया नेतृत्वको चिकित्सक टोलीले सफलतापूर्वक मृगौला प्रत्यारोपण गरेको उनको निजी सचिवालयले जानकारी दिएको छ। दुवै मृगौला फेल भएर गम्भीर स्वास्थ्य समस्या देखिएपछि उनी भारतको राजधानी नयाँ दिल्ली गएका थिए। उनको सचिवालयले केही समय अस्पतालमा रही स्वास्थ्य अवस्था सामान्य भएपछि नेपाल फर्किने जानकारी दिएको छ। त्यसैगरी यता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल निर्णायक तयारीमा लागेका छन्। उनले केही दिनमै पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष शर्तसहित प्रस्ताव प्रस्तुत गर्ने भएका छन्। त्यसका लागि निर्णय लिन आफू पक्ष स्थायी कमिटी बैठक राख्ने तयारी समेत गरेका छन्। अहिले माधव नेपाल पक्षले केन्द्रीय कमिटी सदस्यहरूको हस्ताक्षर सङ्कलन गरिरहेको छ। उनले आफू पक्षका केन्द्रीय सदस्यहरूको हस्ताक्षर सङ्कलन गरी शक्तिको मापन समेत बनाउँदैछन्। हस्ताक्षर प्रस्तुत गरी ओली सामु अन्तिम प्रयास गर्ने र नभए कठोर निर्णयमा पुग्ने गरी नेपाल अगाडि बढेका छन्। विश्वस्त स्रोतका अनुसार नेपाल पक्षमा एमालेको 9औं महाधिवेशनले निर्माण गरेको केन्द्रीय कमिटिका 40% सदस्य हस्ताक्षरका लागि तयार देखिएका छन्। उनीहरू नेपालले लिने जुनसुकै निर्णयका आधारमा अगाडि बढ्न सक्ने भएकाले एमाले विवाद निर्णायक मोडमा पुगेको छ। 40% केन्द्रीय सदस्यको संख्या बनाएर नेपालको औपचारिक विभाजनतर्फ नेपाल बढ्न खोजेको बुझ्न सकिन्छ। त्यसका लागि अध्यादेश समेत आउन सक्ने देखिएको छ। दर्शकबिन, त्यसैगरी पछिल्लो समय नेकपा एमालेको किचालो झनपछि झन विवादमा फस्न थालेको छ। 2075 जेठ 2 गतेको केन्द्रीय कमिटी बिउताउने कि 2077 फागुन 28 गतेको महाधिवेशन कमिटीलाई मान्ने भन्ने बारेमा एमालेमा विवाद सुरु भएको थियो। हाल भने एमालेको किचलो कुन कमिटीलाई आधिकारिक मान्ने भन्नेमा मात्रै सीमित रहेको छ। बरु अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल कमिटी आधिकारिकताको विवादबाट अघि बढेर दुई अध्यक्षसम्मको प्रस्तावमा अड्किएका छन्। एकताका लागि भन्दै उनीहरूका दर्जनभन्दा बढी शर्त रहेका छन्। नेता नेपाल सहमतिका लागि राजनीतिक र साङ्गठिक सहमति हुनुपर्ने अडानमा रहेका छन्। मुख्य गरी नेपालले सहमतिका लागि राजनीतिक दृष्टिकोण मिल्नुपर्ने बटलाइन बनाएका छन्। प्रतिनिधि सभाको कार्यकाल, संसद पुनर्स्थापनाबारे सर्वोच्च अदालतले गरेको फैसला, शेरबहादुर देउवा नेतृत्वको सरकारलाई हेर्ने दृष्टिकोण लगायतका विषयमा राजनीतिक रूपमा सहमति भए मात्रै विवाद मिल्ने नेपालले अडान गरेका छन्। ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटन गर्दा त्यसलाई प्रतिगमन भन्दै सडक तातेको थियो। दोस्रो पटक पनि प्रतिनिधि सभा विघटन गरेका ओलीको कदमलाई प्रतिगमनकै संज्ञा दियो। सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गरेपछि ओलीले अदालतको फैसलालाई प्रतिगमन भनेका छन्। तर नेपाल त्यो मान्न तयार छैनन्। बरु संसद विघटन गरेर ओलीले प्रतिगमन गरेको अदालतले सच्याएको नेपाल पक्षको मत छ। संसद विघटन प्रतिगमन कि अदालतले गरेको पुनर्स्थापना प्रतिगमन भन्ने बारेको मत भिन्नता पनि अहिले एमाले विवादको मूल कारण बनेको छ, जसमा नेपालले ओलीबाट संसद विघटनको कदम गलत भएको भन्दै आत्मआलोचना खोजेका छन्। अदालतले गरेको पुनर्स्थापनालाई ओलीले स्वागत गरे मात्र एकता हुने भन्दै नेपाल अगाडि बढेका छन्। ओली सामु नेपालले राजनीतिक दृष्टिकोणमा समानत भन्दै आफ्नो बटलाइन प्रस्तुत गरेका छन्। नेपाल पक्षका नेता विजय पौडेलले राजनीतिक दृष्टिकोणमा समानता नभई सहमति नहुने ठोकुवा गरेका छन्। एउटाले प्रतिनिधि सभा विघटन ठिक थियो भनेर भन्ने, अर्कोले पुनर्स्थापना ठिक भएन भन्ने, अनि कसरी सहमति होला र त्यसैले यसमा समानता आवश्यक छ भनेर साथीहरूलाई नेपालले भन्नुभएको छ, उनले बताएका छन्। यसरी नेपालले विघटनका विषयलाई पनि राजनीतिक लडाईँको रूपमा अघि बढाइरहेका बेला ओली भने नेपाल समूहका गतिविधिलाई अक्षम्य अपराधका रूपमा व्याख्या गरिरहेका छन्। नेपाललाई गद्दार भन्दै ओलीले पार्टीमा ठाउँ नै छैन समेत भन्न थालेका छन्। प्रतिनिधि सभामा वैशाख 27 गते ओलीले विश्वासको मत लिँदा नेपाल पक्ष पार्टीको हित विपरीत अनुपस्थिति रहेको थियो। साउन 3 गते देउवाले विश्वासको मत लिँदा भने नेपाल पक्षका सांसदले म होइन ओली समूहकै केही सांसदले फ्लोर क्रस गरेका थिए, जसलाई ओलीले अपराध भन्दै आएका छन्। उक्त अपराध गरेकाहरूले आत्मा आलोचना नगरे एकता नहुने ओलीको अडान छ।